रेडी।
आज हामी पूजा र म मिलेर रोल प्ले गर्दैछु। पूजा एज अ मेन्टर र म लिड भएर। ल स्टार्ट गरौँ है त पूजा।
हजुर, हुन्छ।
हेलो।
एकैछिन है त ल। हेलो मिलीजी, नमस्ते।
नमस्ते। सुन्नु न, मैले तपाईँको एउटा कन्टेन्ट देखेको थिएँ होइन, त्यसमा चाहिँ घरमै बसेर यो काम गर्न मिल्ने भनेर के के भनिराख्नु भएको रहेछ।
हजुर, के छ खबर? हजुर।
अनि यसो बुझौँ भनेर के रहेछ, कस्तो रहेछ, कस्तो खाले रहेछ, मैले पनि गर्न सकिने हो कि भनेर मैले कल गरेको तपाईँलाई।
हजुर, डेफिनेटली मलाई खुसी लाग्यो हजुरलाई चाहिँ मेरो वेबसाइटले चाहिँ तानेर यहाँसम्म ल्याउन सफल भएछ होइन। It means पक्कै पनि हजुरले लाइफमा केही चेन्जेस चाहनु भएको रहेछ, जसरी मैले चाहेँ। त्यसको लागि चाहिँ तपाईँ एकदम राइट प्लेसमा हुनुहुन्छ र म तपाईँलाई चाहिँ आज हाम्रो यो कलमा चाहिँ बिजनेसको बारेमा एक्सप्लेन गर्छु। बट त्योभन्दा अगाडि चाहिँ हाम्रो यो बिजनेस भनेको हाम्रो मेन टार्गेट भनेकै we are helping people है, we are helping to other people. So अब हेल्प गर्नको लागि एकअर्कालाई त हामीले बुझ्नु पर्यो होइन। हजुरले पनि हजुरको बारेमा हल्का मलाई चाहिँ यसो डिस्क्राइब गरिदिनु, हजुरको अब नामदेखि लिएर कहाँ काम गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, यदि कम्फोर्टेबल हुनुहुन्छ भने फ्यामिलीमा को को छ भनेर अलिकति भनिदिनुहुन्छ भने it will be easy for us होइन, अझ पछि गएर कन्भर्सेसनलाई चाहिँ एन्ड अप गर्नलाई।
हजुर।
सो हल्का बताइदिनु न मिलीजी तपाईँको बारेमा।
ए हुन्छ हुन्छ, मेरो नाम त मिली अवाले हो होइन। हाल म काठमाडौँ नेपालमा बस्दै आइरहेको छु। अनि आफ्नो छोरा चाहिँ नि हेर्दै होइन, अनि मेरो हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ। अनि पहिला त मैले अब कोअपरेटिभमा पनि एज अ एकाउन्टेन्टको रूपमा काम गरेको थिएँ। त्यसपछि कस्मेटोलोजी पढेर टिचिङ पनि गरेँ। अनि अब त्यही थाहा छ त्यसो भने पछि चाहिँ नि अब जब छैन होइन। त्यसपछि चाहिँ नि अब सर्चिङमै छु होइन, पाएको छैन।
हजुर।
त्यही हो, एज अ हाउसवाइफै भएर बसिरहेको छु अहिले चाहिँ।
हजुर। ओके, भनिसकेपछि चाहिँ अहिलेलाई चाहिँ तपाईँले चाहिँ केही काम गर्नु हुँदैन, तर तपाईँको चाहिँ धेरै एक्सपिरियन्स रहेछ पहिलाको सिनारीमा हेर्दाखेरि चाहिँ, which is very good information है मिलीजी।
हजुर।
र हजुरले हजुरको इन्फर्मेसन दिनुभयो। अब म चाहिँ मेरो बारेमा हल्का डिस्क्राइब गर्छु, त्यति धेरै होइन है। मेरो नाम पूजा, म पनि ओरिजिनली नेपालबाट नै हो, नेपालको हेटौँडाबाट। अहिले चाहिँ यता माल्टामा छु। माल्टामा चाहिँ करिबन 8 वर्षदेखि काम गर्दै आइरहेको छु। र अब कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरलाई चाहिँ म आज चाहिँ एउटा अर्को प्रश्न सोध्न मन लाग्छु। बिफोर मैले बिजनेसको बारेमा के हो र बिजनेसमा हजुरले गर्नुपर्ने के हो र यसबाट इन्कम कसरी हुन्छ भन्नुभन्दा अगाडि तपाईँको लाइफको मोटिभ चाहिँ के हो, मलाई यसो जान्न मन लागेको मिलीजी।
अब त्यही हो, अब पैसा भन्ने कुरा त अब होइन होइन, तैपनि अब आफ्नो हस्बेन्डको लागि अलिकति सपोर्ट पाइन्छ कि म पनि अब बाबु ठुलो भइसक्यो, पहिला जस्तो फुल टाइम पनि दिनु परेन बाबुलाई, अनि केही काम गरौँ भनेर अब सोचेको, बाहिर गएर गर्ने चाहिँ अब अहिले छैन, पोसिबल छैन। त्यही भएको भएर यो चाहिँ मलाई राम्रो लाग्यो, घरमै बसेर गर्न मिल्ने भएको भएर।
हजुर। हजुर हजुर, ल पक्कै पनि खुसेर सुनेर चाहिँ एकदम खुसी लाग्यो मलाई होइन। हजुर एज अ हाउसवाइफ सँगसँगै एज अ मदर भएर पनि हजुरले चाहिँ आफूले आफ्नो पहिचानलाई चाहिँ फेरि पनि एउटा नाम दिने भनेर चाहिँ सोचेर यहाँसम्म आउनुभएको रहेछ। म तपाईँको त्यो मोटिभलाई चाहिँ खेर जान दिन्न, यति कुरामा चाहिँ ग्यारेन्टी राख्नुहोस् मिलीजी है। सो अब चाहिँ म तपाईँलाई बिजनेसको बारेमा चाहिँ एक्सप्लेन गर्छु, तर त्योभन्दा अगाडि मैले बिजनेसको बारेमा भनिरहँदा हजुरको मनमा धेरै प्रश्नहरू उठ्न सक्छ, किनकि त्यो मलाई पनि भएको थियो होइन। त्यही भएर यदि कुनै प्रश्न हजुरलाई छ भने पेन पेपर साइडमा छ भने राखेर लेख्नुहोस् होइन, या त दिमागमा हुन्छ भने मलाई अन्तिममा चाहिँ मैले एक्सप्लेन गरिसकेपछि चाहिँ हजुरको मनमा लागेको प्रश्नहरू चाहिँ एकदमै एज अ साथी भएर चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ है। किनकि यो भनेको as a life changing opportunity हो होइन। त्यही भएर मौका कुनै पनि चाहिँ खेर जान दिनु हुँदैन। सो बिजनेस के हो भन्दाखेरि हजुरले चाहिँ सोसियल मिडियामा कतिको तपाईँ एक्टिभ हुनुहुन्छ? I must say तपाईँको फेसबुक छ होला, फेसबुक चलाउनुहुन्छ होला, किनकि अब हजुरको हस्बेन्ड बाहिर छ भनेपछि त्यो कम्युनिकेसनको लागि भनेकै मेन औजार भनेकै अहिलेको जमानामा त फेसबुक मेसेन्जर नै हुन्छ होइन त?
हुन्छ, चलाउँछु, तर त्यस्तो यदि म चाहिँ नि पोस्ट सोस्ट हालेर त्यस्तो गर्दिनँ, हेर्न चाहिँ हेर्छु।
इन्टरनेटमा चाहिँ कति हेर्नुहुन्छ होइन, त्यो पनि ठुलो कुरा हो।
हजुर।
हेर्नु पनि ठुलो कुरा हो, किनकि कुनै कुनै कुरा चाहिँ हामीले हेर्दा पनि सिक्छौँ के। सो यो बिजनेसमा पनि त्यही हो हुने एक्चुअली भन्नुपर्दाखेरि चाहिँ। सो हामीले चाहिँ यो बिजनेसमा, हाम्रो यो बिजनेस भनेको चाहिँ एउटा अनलाइन डिजिटल व्यवसाय हो।
होइन? यो व्यवसायमा चाहिँ हाम्रो हुने के हो भन्दाखेरि जस्तै दिनको चाहिँ हामीले चाहिँ 2 घन्टा भनौँ, आधा घन्टा भनौँ या 5 मिनट भनौँ या 4-5 घन्टै भनौँ न, सोसियल मिडिया प्लेटफर्म मानिलिउँ Facebook, Instagram, TikTok, YouTube, Google, अझ नयाँ अहिले जेनेरेसनको त लिङ्कडिन भनौँ होइन, अझ स्न्यापच्याट भनौँ, यति धेरै अमेजिङ प्लेटफर्महरू चाहिँ छ होइन अहिलेको जमानामा। अनि हामीले प्रयोग गर्दै आइरहेका छौँ। अनि दिनको त्यसरी समय दिँदाखेरि यो प्लेटफर्मलाई हामीले पाउने त केही पनि होइन, कमाउने त केही पनि होइन, होइन? अल्दो हजुरलाई अलिकति जस्ट फर इन्टरटेनमेन्ट, एक्ज्याक्टली।
Just entertainment.
अब हामीलाई इन्टरटेनमेन्ट त भइरहेको छ, तर कहिलेकाहीँ यसो सोच्दाखेरि चाहिँ तपाईँलाई लाग्दैन हामीले समय पनि बर्बाद गरिरहेको छौँ जस्तो? त्यही 2-3 घन्टा 5 घन्टा केही राम्रो बिजनेसमा लगाउने हो भने, केही राम्रो ठाउँमा सिक्नलाई चाहिँ समय बिताउने हो भने केही सिकिन्थ्यो नि त, त्यस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो चाहिँ लाग्छ।
हो, एक्ज्याक्टली। हाम्रो यो बिजनेसले गर्ने भनेको त्यही हो। हजुरको त्यही समय र त्यही प्लेटफर्मलाई प्रयोग गरेर हजुरलाई चाहिँ एउटा अफिसियल वेबसाइट बनाएर, जुन वेबसाइटको थ्रु तपाईँ मबाट आउनुभयो, हजुरको पनि त्यसरी नै एउटा वेबसाइट बनाएर र एउटा चाहिँ फेसबुक पेज अफिसियल बनाएर त्यसमा चाहिँ हजुरले चाहिँ कन्टेन्ट क्रिएट गर्ने हो। कन्टेन्ट कस्तो खालको भन्दाखेरि it's all up to you. जस्तै इन्टरटेनमेन्ट खालको, नलेजेबल खालको, बिजनेस रिलेटेड। अब हजुरको मनमा प्रश्न आउला, मलाई त कन्टेन्ट बनाउनै आउँदैन, मलाई त फेसबुकमा पोस्ट गर्नै आउँदैन, कसरी गर्ने भन्ने प्रश्न आउँछ होला। Don't you worry है मिलीजी, म पनि पहिला त्यस्तै थिएँ। मलाई पनि 100 चोटि सोच्नु पर्थ्यो फेसबुकमा अपलोड गर्नको लागि, केही चिज भिडियो बनाएर हाल्नको लागि होइन। तर यो सब चिज चाहिँ तपाईँलाई चाहिँ हाम्रो टुल एन्ड टेक्निक्सहरू प्रयोग गरेर चाहिँ सबै कुरा सिकाइदिन्छ। तपाईँ यो बिजनेसमा आउनु भइसकेपछि तपाईँले फेसबुकमा अपलोड मात्रै होइन, तपाईँको कन्फिडेन्ट पनि बिल्डअप हुन्छ। मान्छेसँग बोल्ने एउटा जुन हुन्छ नि डराउने जुन हाम्रो साई किसिमको नेचर हुन्छ नि, त्यो पनि चेन्ज हुन्छ के। सो त्यतिसम्मको पनि यो बिजनेसले गर्छ। र अब गयो कुरा, तपाईँलाई कन्टेन्ट बनाउन सिकाइन्छ होइन, टुल्स र टेक्निक्सहरू प्रयोग गरेर। त्यो हो त्यही कन्टेन्ट हजुरकै पेजमा है हजुरले चाहिँ पोस्ट गर्ने हो र त्यो पोस्ट गरेको कन्टेन्टलाई हाम्रो यो अटोमेटेड सिस्टमले चाहिँ वर्ल्ड वाइड स्प्रेड गरिन्छ। जस्तै मेरो कन्टेन्ट हेरेर हजुर नेपालदेखि माल्टाको मान्छेको कन्टेन्ट हेरेर कनेक्ट हुनुभयो नि, त्यसै गरेर हजुर नेपालमा कन्टेन्ट बनाई बनाई विश्वमा भएको हरेक व्यक्तिहरू हजुरसँग चाहिँ कनेक्ट हुन आउँछ हाम्रो यो अटोमेटेड सिस्टमबाट।
हजुर।
त्यसरी कनेक्ट हुन आइसकेपछि हजुरले चाहिँ बायर्स र कस्टमर चाहिँ पाउनुहुन्छ। So once you get the buyer and customer, त्यसपछि भनेको इन्कम चाहिँ सुरु हुन्छ। यहाँसम्म बुझ्नुभयो नि मिलेजी?
हजुर, हजुर।
अब भनेको चाहिँ बिजनेस चाहिँ त्यसरी बुझ्नुभयो है त। बिजनेस भनेको यही हो। बिजनेसमा हजुरले गर्नु भनेको कन्टेन्ट हो र त्यही कन्टेन्टलाई चाहिँ हाम्रो यो अटोमेटेड सिस्टमले चाहिँ वर्ल्ड वाइड स्प्रेड गरिसकेपछि तपाईँले चाहिँ कस्टमर र बायर पाउनुहुन्छ। Once you got the buyer and customer, you will start income as well. यति मध्येमा कुनै प्रश्न छ हजुरलाई मिलेजी?
छैन, छैन।
ओके, सो अब अर्को फेज भनेको चाहिँ तपाईँले बिजनेस सबै बुझ्नुभयो होइन। मैले त हजुरलाई त ट्रेलर मात्रै देखाएको है यो, किनकि यो त एउटा बिजनेस हो, यो एउटा मुभी हो। एकछिनको लागि मैले हजुरलाई ट्रेलर देखाएँ। अब हजुरले चाहिँ फुल मुभी हेर्नको लागि चाहिँ एउटा चाहिँ रिफन्डेबलवाला हाम्रो चाहिँ $149 पे गर्नुपर्ने हुनेछ। एज तपाईँ नेपालमा हुनुहुन्छ, 149 भनेको चाहिँ नेपालको 20देखि 25 हजारको चाहिँ हाराहारीमा आउँछ। अब त्यो डलरको रेट हेरेर हुन्छ होइन। 149 जुन चाहिँ रिफन्डेबलवाला मनी हो, त्यो चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यो पे गरिसकेपछि चाहिँ हजुरले अझ मुभीको बारेमा चाहिँ विस्तार रूपमा चाहिँ अब मुभीमा कुन हिरो छ, कुन हिरोइन छ, कसरी लभ पर्छ, लभ परिसकेपछि के हुन्छ, मुभीको इन्डमा के हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ अझ बढी चाहिँ तपाईँले डिटेल पाउन सक्नुहुन्छ। अझ त्यो पनि हेरेर बुझ्नु भएन भने हजुरलाई चाहिँ हामी कोच समेत पनि प्रोभाइड गर्दैछौँ। कोचले चाहिँ हजुरको मनमा लागेको प्रश्न चाहिँ, किनकि जब तपाईँले 149 तिर्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँलाई चाहिँ 7-8वटा भिडियोहरू चाहिँ अनलक गर्छौँ हामीले। त्यो भिडियोमा चाहिँ सबै बिजनेसको बारेमा भनेको छ कि A to Z जति पनि तपाईँले बुझ्नुपर्ने कुराहरू छ नि, त्यो सबै छ। अनि त्यति पनि बुझ्नु भएन भने हामीले कोच प्रोभाइड गर्छौँ। कोचलाई तपाईँले सबै कुरा सोध्न सक्नुहुनेछ। अझ बढी चाहिँ विस्तारमा चाहिँ हजुरलाई चाहिँ कोचले चाहिँ डिस्क्राइब गरिदिनुहुन्छ। सो यहाँसम्म बुझ्नुभयो है मिलीजी?
ए भन्ने मतलब मैले बुझ्नलाई पनि अब पैसा तिरेर बुझ्नुपर्ने, यत्तिकै बुझ्न चाहिँ नपाइने।
हजुर। हजुर, जस्तै मानिलिउँ मैले हजुरलाई त अलिकति त बुझाएँ नि त, होइन? अनि अब अझ बढी विस्तारमा बुझ्नलाई चाहिँ हजुरले चाहिँ 149 जुन चाहिँ रिफन्डेबलवाला मनी हो, त्यसको लागि टेन्सन नलिनुहोस्। हजुरसँग चाहिँ
पैसा नतिरेकन बुझ्न पाइँदैन?
यस्तो नि त, पहिला पहिला चाहिँ तपाईँलाई साँचो कुरा भन्छु है मिलीजी, पहिला पहिला चाहिँ पैसा नतिरिकनै बुझाउने सिस्टम थियो हाम्रो। तर कस्तो भयो भने हामी मान्छे जाति के कस्तो हुँदो रहेछ भने नि, कुनै चिज फ्रीमा आउँछ नि, ए फ्रीमा त हो नि बुझ्दै गरौँला नि त भन्ने हुँदो रहेछ क्या हाम्रो दिमागमा। अनि जब आफूले पैसा तिर्छ नि, ओहो मेरो पैसा गएको चिज पो हो त, म त ध्यान दिएर हेर्नुपर्छ है, यसरी त हुँदैन रहेछ है भन्ने हुँदो रहेछ कि। सो त्यही भएर मान्छेलाई, मान्छेको त्यो मनसायलाई खेल्नको लागि, अझ बढी बुझ्नको लागि चाहिँ हामीले यो रिफन्डेबलवाला बुझिरहनु भएको छ नि, तपाईँलाई फिर्ता आउँछ है यो पैसा फेरि, रिफन्डेबलवाला मनी मात्रै राखेको। त्यो पैसा किन राखेको त? तपाईँको दिमागलाई नचाउनको लागि हो, एक्टिभ बनाउनको लागि हो। ओहो मैले त पैसा हालेको चिज हो है, बुझ्नुपर्छ है बिजनेसको बारेमा त, मैले मेरो भविष्य चेन्ज गर्नलाई त हेर्नुपर्छ, मेरो हस्बेन्ड बाहिर भए पनि म आफै कमाउँछु, मेरो लागि म आफै गर्छु, मेरो छोरालाई मैले हेर्न सक्छ, मैले आफै कमाएर घर बनाउन सक्छु, मेरो मम्मी बाबालाई पनि हेर्न सक्छु, मेरो रहरहरू सब पुरा गर्न सक्छु भन्ने एउटा हुन्छ नि तपाईँको मोटो। अघि मलाई भन्नुभयो नि त पैसा कमाउनु छ,
त्यत्रो धेरै पैसा कमाइन्छ त?
एकदम। तपाईँसँग कन्सिस्टेन्सी, जुन निरन्तरता भन्छौँ हामी नेपालमा, निरन्तरता भनेको हरेक चिजमा चाहिँ युटिलाइज हुन्छ। तपाईँ अब कुनै काम गरिरहनु भएको छ, निरन्तरता छैन भने you will be behind. So हरेक चिजमा निरन्तरता तपाईँले
कहाँ तिर्ने नि यो पैसा चाहिँ मैले?
हजुर,
कहाँ गएर तिर्ने भनेको यो पैसा चाहिँ मैले?
हजुरले चाहिँ जुन लिङ्कबाट मसँग कनेक्ट हुनु आउनुभयो नि, हो त्यही वेबसाइटमा सबभन्दा तल जानुभयो भने त्यहाँ चाहिँ अप्सन छ, अनि त्यो अप्सनलाई क्लिक गर्दै जानुभयो भने हजुरको डिटेल अलिकति राख्नुपर्ने हुन्छ त्यहाँ। अनि डिटेल राखिसकेपछि पेमेन्टको लागि पनि त्यहीँ सोध्छ।
ए कम्पनी त हो, कुन कम्पनीमा पठाउनु पर्ने, हामी कुन कम्पनीमा तिर्नु पर्ने त्यस्तो हो कि भनेर।
होइन होइन, त्यहाँ त्यो हजुरले तिर्नु भइसकेपछि त्यो वेबसाइटमा गएर तिर्नु भएको हो। त्यो पैसा मैले पाउने पनि होइन, कतै जाने होइन। त्यो पैसा भनेको तपाईँकै पैसा हो, मैले भने नि अघि हजुरकै पैसा हो कि। त्यो चाहिँ किन त एक ठाउँमा राखेको मात्र हो एकछिनको लागि हामीले। किन भन्दाखेरि मानिलिउँ कुकुरलाई, फेरि यो नेगेटिभ नसोच्नु है, कुकुरलाई चाहिँ यसरी मासु झुन्डाएर राख्यो भने, म भन्दैछु ग्रिडी के, हामी ग्रिडी कति हुन्छौँ भनेर के, मान्छेको दिमाग, हामी मान्छे पनि कति ग्रिडी छौँ भन्ने कुरा त्यो देखाएको हो कि। यसरी मासु यसरी हल्लाएर देखाइदिएपछि त्यो कुकुर त हेरिरहन्छ कि कति बेला पाउँछ कति बेला पाउँछ भने। हामी पनि त्यस्तै हो कि त्यो पैसा भनेको हामीले यसरी हल्लाए मात्रै रहने हो, पैसा छ है पैसा छ है भनिसकेपछि मन, तपाईँको दिमाग सबै जान्छ कि बिजनेसको बारेमा बुझ्नलाई बढी। सो त्यही भएर त्यो पैसा भनेको चाहिँ मानिलिउँ एकछिनको लागि चाहिँ हामीले एक ठाउँमा राखिदिएको हो। तपाईँले कोर्स लिनुहोस्, पढ्नुहोस् होइन, हेर्नुहोस्, नबुझेको कुराहरू लेख्नुहोस्, अनि म छँदैछु साइटमा 24 आवर्स, तपाईँलाई जति बेला नि म चाहिन्छ म अभाइलेबल छु। हजुरले भिडियो हेरेर केही बुझ्नु भएन भने चाहिँ हाम्रो कोच पनि छ, कोचसँग अझ तपाईँलाई विस्तारमा चाहिँ तपाईँ दुवैजनाको समय चाहिँ हेरेर चाहिँ कोच कल पनि गराउँछौँ हामी।
ए
यहाँसम्म आउँदा केही केही प्रश्नहरू छ?
पऱ्यो होइन, राख्नु पर्यो पैसा।
हजुर हजुर, फेरि भन्नुहोस् त।
बुझ्नको भए पनि मैले हेर्नुपर्ने भयो, हेरेपछि मात्रै मैले अझ बिजनेसको बारे बुझ्नलाई फेरि पैसै तिर्नु पर्यो।
मेली चाहिँ यस्तो नि त, लाइफमा केही चेन्ज चाहनुहुन्छ भने 149 त केही पनि होइन। अब अहिलेको सिनारीमा म भन्दैछु है, हुन त हजुर नेपालमा हुनुहुन्छ, म बाहिर छु है, तर टु बी अनेस्ट हामी जुनै ठाउँमा भए पनि महँगी अहिले यति बढेको छ कि तपाईँ एकचोटि ढोकाबाट बाहिर पाइताला राख्नुभयो र कुनै पसलमा, स्पेसली अब तपाईँ त छोरासँग बाहिर पसलमा जानुभयो भने यो त्यो त्यो घरको यो सामान, किचनको यो सामान, ओहो रुममा यो सामान, बच्चाको लागि बुक्स भनौँ, बच्चाको लागि कपडा भनौँ, केही नयाँ चिज आउँछ, यो पनि मनपर्छ त्यो पनि मनपर्छ, आँखा न हो मन न हो, जेमा नि आँखा जान्छ जेमा नि मन जान्छ। बाहिर निस्किएपछि त्यो 10,000 5,000 20,000 भनेको यत्तिकै खर्च हुन्छ। अब भनेको त तपाईँले त आफ्नो लाइफ बनाउनको लागि कुनै चिजमा चाहिँ मानिलिउँ पैसा हाल्दै हुनुहुन्छ होइन, त्यो भनेको त तपाईँको फ्युचरको लागि हो नि त। सो why not बाहिर गएर पसलमा चाहिँ ऱ्यान्डम पसलमा यत्तिकै चाहिने नचाहिने चिज खरिद गर्नु भन्दाखेरि त कुनै राम्रो चिजमा पैसा हाल्दा त तपाईँको लाइफ सेक्योर हुन्छ, पछि गएर तपाईँको बेबीको लाइफ सेक्योर हुन्छ, हुँदा हुँदा तपाईँको हस्बेन्डलाई पनि तपाईँले चाहिँ यसरी काम गरेर चाहिँ हेल्प गर्न सक्नुहुन्छ भने why not, हो किन भन्नुहोस् त। अनि तपाईँ जस्तो मान्छे भनौँ न जसले चाहिँ यति धेरै एक्सपिरियन्स अलरेडी गेन गरिसक्नु भएको छ, it will be very very easy तपाईँलाई चाहिँ। तपाईँ जस्तो मान्छे त यो बिजनेसमा आउनै पर्छ मिलीजी।
ल ल, त्यसो भए अब एकचोटि बुझ्नै पर्ला।
बुझ्न होइन, I mean बुझ्न त बुझ्नु परि नै हाल्छ, तर ढिलो नगर्नुहोस् भन्छु। सो हजुर जुन लिङ्कबाट भएर मसँग आउनुभएको हो, त्यो लिङ्कमा फेरि एकचोटि जानुहोस् अनि पेमेन्टको लागि गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्, किनकि जति धेरै ढिला हुन्छ नि त्यति धेरै चाहिँ ढिला चाहिँ हामीले कुराहरू बुझ्छौँ कि हामी पछाडि पर्छौँ कि। यो पेन्डेमिक पछि त I think everyone needs to learn, किनकि फ्युचर हामी कसैले देखेको छैन र हाम्रो जुन राइट now जो रिसेन्ट काम छ नि, त्यो काम भनेको कुनै पनि लाइक फिक्स छैन के। सो अहिले जे छ जस्तो छ सब अनलाइनमै छ। तपाईँलाई जे केही चिज चाहियो अनलाइन, मुभी हेर्न जानु पर्यो अनलाइन, होइन, हरेक चिज अनलाइनमै छ। So why not business also online भन्ने हो कि मेरो कुरा चाहिँ। सो मिलीजी रेडी हुनुहुन्छ नि तपाईँ?
ए हुन्छ हुन्छ, एकचोटि राखेको छु, तर $149 चाहियो नि त होइन?
हजुर।
तर कसरी पोसिबल हुन्छ? अनि अब यो पैसा चाहिँ मैले कसरी तिर्ने नि यो $149 कहाँबाट तिर्ने, कसलाई तिर्ने?
हजुर, अब नेपालबाट हुनुहुन्छ होइन, सो नेपालबाट एकदम बेस्ट वे भनेको चाहिँ हजुरले चाहिँ ब्याङ्कमा गएर हजुरले चाहिँ डलर कार्ड चाहिँ 500 जति राखेर चाहिँ बनाउनुहोस्। अनि त्यसलाई चाहिँ त्यो राखिसक्नु भइसकेपछि चाहिँ जुन लिङ्कबाट कनेक्ट भएर हजुर आउनुभयो नि मसँग हो, फेरि त्यही वेबसाइटमा गएर अलिक तल जानुहोस्। तल गइसकेपछि साइटहरू क्लिक गर्दै जाँदाखेरि चाहिँ हजुरलाई चाहिँ त्यहाँ एउटा फर्म जस्तो हुन्छ सानो भनौँ न, जसमा हजुरले आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। अनि पेमेन्टको लागि सोध्छ त्यहाँ चाहिँ, सोद्धाखेरि चाहिँ त्यसरी चाहिँ अनि यो पेमेन्ट चाहिँ एड गर्न मिल्छ। अनि त्यसरी एड गरिसक्नु भइसकेपछि हजुरलाई चाहिँ भिडियोहरू अनलक हुन्छ। भिडियोहरू मजाले हेर्नुहोस्, ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। हजुरलाई इङ्ग्लिस अलिकति गाह्रो भयो भने त्यहाँ हिन्दीमा पनि छ होइन। अनि त्यसरी गरिसक्नु भइसकेपछि मजाले टाइम दिएर भिडियो हेर्नुहोस्, किनकि भिडियो एकदम इन्ट्रेस्टिङ छ, धेरै कुराहरू सिक्न पाइन्छ बिजनेसको बारेमा। तपाईँलाई पनि कुनै कुरामा चाहिँ अब तपाईँले बुझ्नु भएन या भिडियो पनि कसरी खोल्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने चाहिँ मलाई कल गर्दा हुन्छ, म तपाईँलाई अझ बढी एक्सप्लेन गर्छु त्यसको बारेमा चाहिँ। अनि त्यसपछि एन्ड अफ the day हामीसँग कोच पनि भइहाल्छ, नबुझेको कुनै पनि कुरा चाहिँ कोचले पनि मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ है त।
ए ल हुन्छ, अब म भोलि ब्याङ्क गएर चाहिँ नि अब त्यो बनाएर पेमेन्ट भइसकेपछि तपाईँलाई कल गर्छु नि त है।
हजुर एकदमै, म एकदम खुसी छु हजुरले चाहिँ यो प्लेटफर्ममा आउने निर्णय गर्नुभयो as a woman to woman होइन, यो एकदमै राम्रो अचिभमेन्ट हो। म एकदम खुसी छु हजुरको डिसिजनबाट। जस्ट ट्रस्ट अस होइन, र trust you as well. The processing अब आउने प्रोसेसिङ चाहिँ के हो कस्तो हुन्छ भनेर चाहिँ टु बी अनेस्ट एकदमै राम्रो छ होइन। म आफै पनि यो बिजनेसमा लागेर एकदमै खुसी छु। धेरै चाहिँ यसको बेनिफिट पनि छ, सँगसँगै तपाईँले यत्रो अब ग्लोबली धेरै मान्छेहरूसँग चाहिँ इन्टरेक्ट पनि गर्न पाउनुहुन्छ, धेरै कुराहरू सिक्न पाउनुहुन्छ। अझ यो बिजनेसमा लागिसकेपछि त कम्युनिटी, हाम्रो थुप्रै कम्युनिटी छ, कम्युनिटीमा पनि हजुरले चाहिँ मान्छेहरू चिन्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ अचिभमेन्ट, उहाँहरूले गर्नुभएको काम पनि देख्न सक्नुहुन्छ। पछि गएर हजुरलाई चाहिँ यो बिजनेस चाहिँ अब तपाईँको नानी हुनुहुन्छ होइन, उहाँलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, किनकि एउटा लेगेसी पास पनि हुन्छ यसबाट चाहिँ। अनि अझ 2-3 वर्षसम्म तपाईँले यो बिजनेस गर्दै जाँदा चाहिँ है, बेनिफिटहरू भन्दैछु म, 2-3 वर्षपछि यो बिजनेस गर्दै जाँदा चाहिँ तपाईँले पछि गएर चाहिँ नेपालमा अब हामीले बोनसहरू पाउँछ नि पछि काम गर्दै जाँदाखेरि अलिक पछि, त्यसरी नै यसमा पनि तपाईँले पाउन सक्नुहुन्छ। So it's very very good. म खुसी छु हजुर आउनुभयो मिलीजी। अब दुईजना मिलेर चाहिँ बिजनेसमा we have to rock it है त।
ए ल हुन्छ ल।
Congratulation and I'm always there for you whenever you need है।
हस् ल हस्, thank you.
धन्यवाद मिलीजी।
ल